सिर्फ 2 मिनटमा हामीले चाहिँ गुगल एकाउन्ट यानि कि हामीले चाहिँ जिमेल एकाउन्ट कसरी बनाउने त्यो सिक्दैछौँ। सबभन्दा पहिला भनेको गुगल अथवा जिमेललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ माथि पहिला नै छ भने लोगोमा क्लिक गर्नुहोला। एड एनदर एकाउन्ट देखाएको छ, यसमा क्लिक गर्नुहोला। यदि नयाँ डिभाइस छ भने साइनिङमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ गुगल देखाउने छ, गुगलमा क्लिक गर्नुहोला। गुगलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ चेकिङ इन्फर्म हुन्छ, आफ्नो लक ओपन गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ अर्को अप्सन आउँछ, अर्को अप्सन यहाँ देख्न सक्नुहुन्छ, क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले पर्सनल युजमा जानुहोला अथवा बिजनेस हो के चुज गर्नुहोला। त्यो चुज गरिसकेपछि फर्स्ट नेममा तपाईँले के नामबाट राख्ने हो त्यो तपाईँले आफ्नो नाम राख्नुहोला। जस्तो नाम राख्न पनि सक्नुहुन्छ, केबाट राख्ने हो अथवा बिजनेस हो भने बिजनेस जे छ त्यो राख्नुहोला। नाम राख्ने हो भने नामबाट खोल्ने हो भने त्यो राख्नुहोला। त्यसपछि तपाईँको जस्तो माथिनिर फर्स्ट नेममा आफ्नो नाम राख्नुहोला। तल सेयर नेम भनेको छ, यसमा यो अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। जस्तो तपाईँ चाहिँ अब यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ नेपाल राखिदिन्छु, जस्तो यहाँनिर PAL भनेर राखिदिन्छु। त्यसपछि यहाँनिर चाहिँ नेक्स्ट गरिदिनु होला है त। माथि दुइटै राखिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ इयर्स भनेको छ, तपाईँको चाहिँ वर्ष कहिले हो, तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा इङ्ग्लिस डेट अफ बर्थ राख्नु होला। गुगलबाट कन्भर्ट पनि गर्न सक्नुहुन्छ नेपालीलाई इङ्ग्लिसमा। त्यसपछि मन्थलाई चुज गर्नु होला, कुन मन्थ राख्ने हो। जस्तो यहाँ मैले चाहिँ जनवरी राखेँ। डेमा चाहिँ अब गते राख्नु होला। त्यो गति राखिसकेपछि जेन्डरमा मेल या फिमेल के हो त्यो चुज गर्नु होला। तपाईँले मेल चुज गर्ने। त्यसपछि तलतिर नेक्स्ट देखाएको छ, नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईवटा अप्सन देखाउनेछ, जुन तपाईँलाई सजिलो लाग्छ त्यही जिमेललाई चुज गर्नु होला है त, त्यो त्यही नै बन्छ तपाईँको। त्यसपछि यहाँ तलनिर नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि नेक्स्ट गर्नु होला। त्यसपछि एउटा पासवर्ड भनेको चाहिँ अलिकति स्ट्रङ पासवर्ड राख्नु होला, यो प्रकारको राख्नु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ तपाईँको चाहिँ गुगल एकाउन्ट लगभग तयार भएको छ र तपाईँको अब अर्को स्टेप चाहिँ जान्छौँ हामी। त्यसपछि तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ यो पढ्न पनि सक्नुहुन्छ। तल लास्टमा आउनु होला। लास्ट स्क्रल गरिसकेपछि I agree भनेको छ, जस्ट तपाईँले I एग्रीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ के हुन्छ त, जिमेल एकाउन्ट चाहिँ एकछिन यहाँ चाहिँ चेकिङ इन्फर्म हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ गुगल सर्भिसमा चाहिँ अब एकाउन्ट बनिसकेको छ। अब दुईवटा छ भने अथवा तिनवटा छ भने माथि लोगोमा क्लिक गर्नु होला। तलनिर देखाउँछ तपाईँको नयाँ खोलेको, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको यसरी चाहिँ सजिलैसँग जिमेल एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ इजिली तरिकाबाट जम्मा 2 मिनटमा। साथीहरू, यसरी तपाईँले आफ्नो जिमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।